दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका घरबेटी रहेका ठेकदार श्याम प्रसाद अधिकारीको घर जग्गा नबिल ब्याङ्कले लिलाम गरेको छ। अधिकारीले लिएको ऋण असुलीका लागि नबिल ब्याङ्कले घर जग्गा लिलाम गर्न लागेको हो। अधिकारीको घर जग्गा लिलामको सूचना बैंकले गत माघमै प्रकाशित गरेको थियो। ठेक्का लिएर समयमै काम नगर्ने ठेकदारका रूपमा परिचित अधिकारी पटक पटक कालो सूचीमा समेत पर्दै आएका छन्। अहिले प्रचण्ड बस्दै आएको अधिकारीको खुलमटार स्थित घर पनि बैंकमा धितो राखेकाले समयमै ऋण नतिरे त्यो पनि लिलामीमा पर्ने सम्भावना रहेको स्रोतले जनाएको छ। स्रोतका अनुसार अधिकारीको नाममा रहेको ललितपुर जिल्ला प्रशासन कार्यालय नजिकै रहेको 41 आना मान भवनमा रहेको 5 तले घरसहित 1 रोपनी जग्गा, सुइचाटरमा 2.5 तलेको घरसहित 3.1 आना जग्गा, नैकाप खड्का गाउँमा रहेको 6 आना र खुलमटारमा रहेको 6.5 आना जग्गा बैंकले लिलाम प्रक्रियामा अघि बढाएको हो। नबिल ब्याङ्कले अधिकारीबाट करिब 70 करोड ऋण उठाउन बाँकी छ। त्यो मध्ये 1 करोड 10 लाख खराब कर्जा मार्फत ऋण चुक्ता गरिसकेको बैंकले जनाएको छ। यसअघि सार्वजनिक खरिद अनुगमन कार्यालयले अधिकारीको कम्पनी सेलुङ कन्स्ट्रक्सन सहित 20वटा कम्पनी कालो सूचीमा राखेको थियो।